12-1 बजीतिर होला नि।
मलाई त अगाडिको ब्यारिङ गयो कि जस्तो लागिरहेको छ।
हेलो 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 नमस्ते नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई।
हेलो, नमस्ते।
पछाडि चाहिँ ल नहाँसु ल, दाँत नदेखाउस् न धेरै।
ट्यापै लाउनु त पर्दैन होला हौ, यतिकै होस्।
सुरुमा क्या सुरुमा लाइट चेक गर्दा आउन चाहन्छु क्या। तर त्यो कलर मिल्दैन कि टाँक लगाइदिनु न ल।
र ठिक छ।
यहाँ एकजना आउनु, यहाँ खाली छ। पाँचजना भएका साथीहरू एकजना आउनु, यहाँ आउनु न। आँटी नआँटी बस्नुहोस् त। अब हामीले जति नै बनिएर हिँड्यो नि पारै लाग्दैन होइन। त्यसैले तपाईँको उमेर यो रहर होइन, त्योहरू पुरा गर्ने उमेर हो। बाध्यताले थिचेका दिन त है, जति तपाईँ राम्रो भएर बसे पनि अनि फोटो खिच्ने भाइहरूले पनि हाँस्नु न हाँस्नु भन्छन् होइन, हाँस्न त्यहाँ अघि अनुहार अमिलो भइरहेको त्यति रमाइलो हुँदैन। त्यसैले यतिखेर हो खुलेर है इन्जोय गर्ने। आज धेरै त होइन, तपाईँहरूसँग 12-1 बजीसम्म है, धेरै भयो 12 बजीसम्म बसिएला। त्यति बेलासम्म मैले हिजै भनेको छु कोरियन फुड अब तपाईँले भने जस्तो मिठो हुँदैन, तर पनि नयाँ अनुभव हुन्छ भन्ने हिसाबले पनि यहाँहरूले चाहिँ गर्नु होला। म केही कुराहरू यहाँलाई जानकारी पनि गराउनेछु क्लास। ल।
हेलो साथीहरू,
अब बिस्तारै साथीभाइहरू,
यता हेर है केटा। ए कति आइपुग्यो साथीहरू फेरि यहाँ।
साथीहरू पार्किङ मिलाएर राखौँ है।
환영합니다, 환영합니다.
खमसामनिदा छ 선생님।
네, 환영합니다.
Hello साथीहरू।
हेलो
हेलो भनेका आन्यम खासुम्नी केटा कस्तो हेलो यार, अब पनि हेलो।
भाइ बहिनीहरूको भका जतिको ग्रुप ग्रुप गर्दै गर्नु होला।
여러분. यता हेरिदिनु होला।
Welcome back एक another new day new vlog. र आज चाहिँ म छु बिर्तामोडको यो खिम्ची घरमा, यता देख्दै हुन्छ माथि। र हामी आज हाम्रो इन्स्टिट्युटबाट म्यानुफ्याक्चरमा उत्तीर्ण हुनेहरूको लागि पिकनिक रहेको छ र हामी पिकनिकमा आएको छौँ। आज चाहिँ मैले भिडियोको मध्य मध्यमा गएर हजुरहरूलाई स्वागत गरेँ र देखाउँदैछु। यो रहेको छ खिम्ची घर र हाम्रो साथीहरू भित्र हुनुहुन्छ, टन्नै धेरैजना हुनुहुन्छ, लगभग 50को हाराहारीमा होला।
तयारी यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ।
भेजलाई सुरु गरिदिउँ ल है। ल भेज साथीहरू आउनुहोस् त, भेज साथीहरू।
र हाम्रो भान्जा पनि बसिरहेछ है यता। हेलो, के साह्रो अल्छी लाग्दो गरेर बस्यो।
फेगा नमुखो फास 지금 한국에 있습니다.
लौ न
के भयो?
भिडियो खिच्देऊ न, भेजवालाहरू जानु अरे, म त भेज हो त। कस्तो आयो? दामी आयो। र यस्तै छ आजको प्रोग्राम चलिरहेछ। हामी सम्पूर्ण साथीहरू आएर आउनु। म चाहिँ भेज खाने भएकोले गर्दा लाइनमा छु। कोरियन फुड सामग्यपसाल बन्दैछ यहाँ, तुलसी सरले बनाउँदै हुन्छ। र यस्तो तरिकाले यो चाहिँ सुँगुरको मासुको तिनवटा लेयरलाई यसरी छानेर बनाइन्छ। यो चाहिँ यस्तो तरिकाले फ्राई गरिन्छ। अब यता देख, म अरू बेला चाहिँ मासु खान्थेँ, अनि भेज खानु परेकोले गर्दा त्यो चिज मैले देखाउन, त्यो चिज मैले एकदम हेरेको छु। यता देखाउ त, खिमपाप रहेको छ यो चाहिँ। ल सुरु।
तिम्रो छत्कारा गरेर लिएर आउन, तिम्रो छत्कारा गरेर लिएर आउन।
छैन रहेछ यहाँ। ल भान्जाले चाहिँ चपस्टिक चलाउन सिक्दैछ, आज टेस्ट गर्दैछ है त। ल देखाइदेऊ त भान्जा,
अरे हो के हो अनि छैन त।
के हो यो? खिम्ची चिकी होइन? सुप चाहिँ दामी बनाएको थियो आज साँच्चीकै। ए के अरे खिम्पाप खाऊ न, खिम्पाप।
अलि यो चिप्लिँदो रहेछ क्या यो चपस्टिक। केमा डुबाएर खाने?
त्यो छैन ब्ल्याक, दामी छ त्यो चाहिँ। वाउ। हेलो, भएको चाहिँ खाइसकेर बसिरहेको छु है म चाहिँ। सक्यो यति यति थियो सबै कि दामी थियो। अनि यहाँ अझै लाइनमा साथीहरू टन्नै लाइनमा हुनुहुन्छ। लगभग प्रोग्राम अन्तिम अन्तिम हुन लागिसक्यो र आधी साथीहरू गइसक्यो भने हामी चाहिँ छौँ।
अन्तिमै भइसकेको छ नि।
प्रोग्राम सक्यो अनि कोरियन फुड पनि चेक गर्यो र हामी अब निस्किन्छौँ। साथीहरू, आजको पिकनिक समाप्त गरेर हामी चाहिँ रुम आइपुगिसकेको छौँ। अनि भान्जा र म चाहिँ अब घर जाने पनि कुरा भइरहेछ, तर अब के हुन्छ थाहा छैन। अनि यस्तो छ, घरको वरिपरि फुलहरू फुलिरहेछ है त।